Hello everyone, what's up? आज म WWE रेस्लिङको बारेमा चर्चा गर्न गइरहेको छु। WWE पहिलेको समयमा नि फेमस थियो र अहिले पनि धेरै फेमस छ। एउटा खेलाडीले अर्को खेलाडीलाई यसरी हिर्काएको देख्दा हाम्रो दिमागमा एक प्रश्न आउँछ, के यो असलीमै लडाइँ भइरहेको छ त? धेरैलाई लाग्न सक्छ यो लडाइँ झुटो हो, रियलमा केही भएको छैन। के WWE मा देखाइएको कुराहरू साँचो हो? यसमा कतिको सत्यता छ त? आउनुहोस् WWE को वास्तविकता बुझौँ। पहिला पहिला म पनि WWE धेरै नै हेर्ने गर्थेँ। त्यो बेला WWE को एकदम क्रेज थियो हामी साथी साथीहरूमा। त्यो बेला WWE को फाइट एकदम साँचो लाग्थ्यो। समयसँगै ठुलो हुँदै गयो र WWE प्रतिको सोच नि बदलिँदै गयो। WWE ले कुन तरिकाले काम गर्छ भन्ने कुरा नि थाहा हुँदै गयो। सुरुवात गरौँ WWE को पुरा नामबाट, जुन रहेको छ वर्ल्ड रेस्लिङ इन्टरटेनमेन्ट। यहाँनिर हामीले के ध्यान दिनु पर्यो भने यो एक मनोरञ्जन कम्पनी हो। मतलब WWE एक कम्पनी हो जसले इन्टरटेनमेन्टको साधन प्रोभाइड गर्छ। यसको काम हो इन्टरटेनमेन्ट दिनु। हुन त यसमा लडाइँ गरेको देखाइन्छ, तर यो एक मनोरञ्जनको लागि गरिएको लडाइँ हो, किनकि मानिसलाई यो सब मनपर्छ। यसलाई अलिक गहिरिएर बुझौँ। यहाँ एक खेलाडी अर्को खेलाडीसँग लडिरहेको हुन्छन्। के यो झुटो हो त? हजारौँ दर्शकको अगाडि लडिरहेको हुन्छन्, के यो साँचो होइन त? जब एकले अर्कोलाई हिर्काउँछ, के यो हिर्काएको जस्तो मात्र गरेको हो त? अब यसलाई एक शब्दमा भन्नुपर्दा यो झुटो होइन अनि साँचो पनि होइन। कहिलेकाहीँ हामी आफैलाई पनि लाग्छ यो रियल त हुँदै होइन। कति सिनहरू हेर्दा लाग्छ, अरे यार यसले किन त्यसलाई नहिर्काएको, वा कोही यति धेरै बेवकुफ कसरी हुन सक्छ कि त्यहाँ गएर कुटाइ खाइरहेको छ। अनि कोही रिङमाथिबाट हाम फालिरहेको बेला तलबाट किन हट्दैन? यहाँ के छ भने यो सबै स्क्रिप्टेड हुन्छ, यानि कि पहिलेदेखि नै डिटरमाइन हुन्छ, प्रिडिटरमाइन हुन्छ। अब यसमा कसले जित्छ भन्ने कुराहरू सब अगाडिदेखि नै फिक्स हुन्छ। अर्को म्याचमा कसले हार्ने यो सब पहिले नै तय हुन्छ। यसको सेड्युल पहिले नै तयार गरिएको हुन्छ। कोसँग कसको प्रतिस्पर्धा गराउँदा खेल रोमाञ्चक हुन्छ, कसले जित्दा दर्शकहरू आकर्षित हुन्छन्, दुई प्रतिस्पर्धीको गेम कति समयको बनाउने, हजुर यो सबै पहिला नै फिक्स हुन्छ। अनि बीचबीचमा रेफ्रीले रेस्लरलाई अब यो गर्ने, त्यसपछि यो गर्ने भनेर बताइरहेका हुन्छन्, अरूले थाहा नपाउने गरी। कहिलेकाहीँ इसाराले पनि बताउँछन्। हजुर यो सब स्क्रिप्टेड हुन्छ। अनि अर्को कुरा के छ भने यो कम्पनी आफैले पनि स्वीकार गर्छ कि यो स्क्रिप्टेड हो। यो कम्पनी यसरी नै चलेको छ। WWE को दर्शकहरू दुई किसिमका हुन्छन्। फर्स्टमा जसले यो फाइट रियल हो भन्न ठान्छ, रेस्लर एक अर्कासँग रिसिभीको कारण वा केही उपहार पैसा जित्नको लागि जोड जोडले एक अर्कालाई हिर्काइरहेका छन्। अनि अर्को किसिमको हुन्छ जसलाई यो थाहा हुन्छ कि यो रियल फाइट होइन, स्क्रिप्टेड हो, यो त मात्र दर्शकको इन्टरटेनमेन्टको लागि गरिएको ड्रामा हो, जसले आफ्नै दिमाग लगाएर पनि सोच्न सक्छ कि यो रियल फाइट त हुँदै होइन जति हामीलाई देखाइएको छ। समग्रमा भन्नुपर्दा WWE एउटा well prepared, well maintain, well produce एक किसिमको सो जसले एकदम सही तरिकाले काम गर्छ दर्शकलाई मनोरञ्जन दिनको लागि। सोलाई रोचक बनाउन इन्टरभ्यू देखाइन्छ, च्यालेन्ज देखाइन्छ। WWE ले सोलाई रोमाञ्चक बनाउन धेरै मेहनत गर्छ। हामीले यसलाई एक्सन ड्रामा भन्दा हुन्छ। जसरी यसमा क्लाइम्याक्स हुन्छ, टर्निङ पोइन्ट हुन्छ, हरेक म्याचमा उतार चढाव हुन्छ, यसले हामीलाई इन्टरटेनमेन्ट गर्छ। फेरि पनि एकचोटि भन्न चाहन्छु कि यसमा देखाइएको फाइटलाई फेक भन्न मिल्दैन, स्क्रिप्टेड हुन्छ, सबै प्रिडिटरमाइन हुन्छ। खेलाडीहरूले एक अर्कालाई हिर्काएको रियल हो। कुटाइ खाँदा उनीहरूलाई पनि दुख्छ। उनीहरूले यो सब हामीलाई इन्टरटेनमेन्ट गर्न गरेका हुन्। उनीहरूले यो WWE मा म्याच खेल्नु अघि कैयौँ वर्ष ट्रेनिङ गरेका हुन्छन् र सो गर्दा उनीहरूलाई पैसा मिल्छ। हजुर यो WWE कम्पनीमा जोइन हुनुभन्दा अगाडि नै सबै खेलाडीहरूलाई कम्पनीले एग्रिमेन्ट पेपरमा साइन गराएको हुन्छ। हजुर त्यही अनुसारले उनीहरूलाई आफ्नो पैसा के कति हो त्यही अनुसारले मिल्छ।
यसले कसरी काम गर्छ भनेर भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद हजुर।
Alchemist यसो हातमा दे, मेरो हातमा अर्को आँखा नि आकाशमा आँसुको काले। भगवानले भनेको शब्द सुनेर त्यो पनि दण्ड, मान्छेले खोजेको शान्ति हात मेरो मनमा। When I say we gon' rise and the indigo's here, raising the frequency, guiding the sheep.